नमस्कार, नेसनल गोल्ड टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दहाल। दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा हामी देशभर भएका सामाजिक, आर्थिक, राजनीतिक साथै हर क्षेत्रका विषयवस्तुलाई विश्लेषणात्मक ढङ्गले प्रस्तुत गर्ने गर्छौँ।
दर्शकवृन्द नमस्कार। नेसनल गोल्ड एचडी टेलिभिजन हेरिरहनु भएको छ तपाईँ। यति बेला हामी बागमती प्रदेशको राजधानी हेटौँडा उपमहानगरपालिका वडा नम्बर 4 मा अवस्थित वन विज्ञान अध्ययन संस्थान फरेस्ट्रीको खेल मैदानमा रहेका छौँ। यहाँ नेपाली काङ्ग्रेसको 14औं बागमती प्रदेश अधिवेशन चलिरहेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ पछाडि लाइन लागि छ। लाइन त्यहाँ अब मतदान कार्य सुरु हुँदैछ। यस विषयमा हामी भित्रका विभिन्न वस्तुगत अवस्थाहरू हामी तपाईँलाई देखाउनेछौँ। त्यसै गरी यहाँका प्रतिनिधिहरूसँग कुराकानी पनि देखाउनेछौँ भने बागमती प्रदेश अधिवेशनका सभापति पदका उम्मेदवारहरूसँगको कुराकानी पनि हामी प्रस्तुत गर्नेछौँ। यति बेला बागमती प्रदेश नेपाली काङ्ग्रेसको बागमती प्रदेश अधिवेशनको माहौल चलिरहेको छ र आज हामीसँग हुनुहुन्छ बागमती प्रदेश नेपाली कांग्रेस बागमती प्रदेशका सभापतिका दुईजना उम्मेदवार। हामीसँग हुनुहुन्छ इन्द्रबहादुर बानिया र जगदीश्वर नरसिंह केसी हुनुहुन्छ। उहाँहरू दुवैजनालाई म स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
होइन, अब लाइन
हजुर, ल धन्यवाद धन्यवाद धन्यवाद।
कस्तो देख्नु भएको छ यहाँको माहौल अहिले?
यहाँको माहौल त अब चाहिँ चाँडोभन्दा चाँडो भोट हालेर अब प्रतिनिधिहरूले चाँडै नै आफ्नो चाहिँ के अरे चाहिँ यो प्रदेशको नेतृत्व चुन्नलाई आतुर भएको अवस्था देखिरहेको छ।
होइन, म
तपाईँहरूले भने बमोजिम भनेको समयमा चुनाव सुरु पनि हुन सकेन नि, किन होला?
यो भनेको म हामीले समय चुनावको समय हामीले भन्ने होइन, निर्वाचन यहाँ समिति बनाएको छ, निर्वाचन समितिले गर्ने हो। त्यो निर्वाचन समितिले किन गरेन त्यो चाहिँ मलाई पनि राम्रोसँग थाहा भएन, एकचोटि निर्वाचन समितिलाई सोध्नु पर्ला।
अनि माहौल कस्तो देख्नु भएको छ अहिले?
हेलो,
माहौल त हेर्नु नि यस्तो चाहिँ अब चाहिँ हिजो पानी पर्यो, अहिले घाम लाग्यो, यस्तो आनन्दको मौसम छ होइन।
जहिले पनि बिजी छ त हामीलाई। अहिले तपाईँले नगर्नु खोज्यो होला आज।
भोट नहाल्नुलाई पनि चाँडो चाँडो हालेर जाउँ जाउँ, आफ्नो नेता छानौ छानौ जस्तो लागिसकेको छ, हतारमा छन्, आतुर छन्।
यस्तो त हुँदैन, हिजो 1 घन्टा छपाउँछ भने
अब माहौल त एकदम राम्रो छ नि।
त्यो बाहेक अरू त थियो नि, अरू प्रेसहरू थियो।
तर आज चुनाव हुँदाखेरि कस्तो तपाईँको सम्भावना तपाईँले कतिको देख्नु भएको छ?
सम्भावना हामी दुवैजनाको छ, उत्तिकै सम्भावना छ।
छिटो गर्नु पर्यो।
बाक्समा कसको भोट पर्छ गनेपछि थाहा हुन्छ।
अब यो पहिलोचोटि हामी सङ्घीय संरचनामा प्रवेश गरेको, अब सङ्घीय संरचना अन्तर्गत बागमती प्रदेशको अधिवेशनको मतदान गर्न मतदाताहरू लगभग लाइनमा छन्। उहाँहरू आफ्नो नेतृत्व 4 वर्षका लागि छनौट गर्नका लागि आतुर हुनुहुन्छ। तर हाम्रो निर्वाचन प्रक्रिया जो 9 बजेदेखि मतदान कार्यक्रम भने अहिले लगभग 1:30 हुन लाग्यो, मतपत्र पनि छापेर आइसकेको अवस्था छैन। अब यसभित्र के के छ भनेर अलिकति यसभित्रको षड्यन्त्र पनि हुनसक्छ, नत्र भने यो हिजो मसँग मतदान अधिकृतले 1 घन्टाभित्र सम्पूर्ण मतपत्र छपाइदिन्छु भनेको छ भनेर मलाई कमिटमेन्ट गरेको थियो र हिजो 5 बजे छपाउन जाने 6 बजे भन्दा पनि बिहान 4 बजे जाने भन्ने कुरा भयो। तर आज 9 बजे छाप्न गइयो, 9 बजे गएर आज 2 बजीसम्म छापिएको छैन। अब यो मतदान कार्यलाई ढिलाइ गरेर, ढिलासुस्ती गरेर यसलाई रात पारेर यहाँभित्र अब कुन किसिमको खेल हो खेल्न खोजेको छ, यो त षड्यन्त्र छ। यसमा चाहिँ म अत्यन्त गम्भीर छु। होइन भने हेर्नुहोस्, हामी यहाँ आपसी प्रतिस्पर्धा जसले आफ्नो मतदान गर्दा आफ्नो मत विवेकले दान गर्ने हो, विवेक प्रयोग गर्ने हो। त्यो विवेक जसलाई प्रयोग गर्दा पनि उहाँहरूको खुसी हो, तर त्यो विवेक प्रयोग गर्न समयमै निर्वाचन कमिटीले दिनु पर्थ्यो, रात पार्न दिनु हुँदैन थियो भन्ने चाहिँ मेरो भनाइ हो।
बागमती प्रदेश सभापतिमा तपाईँहरू तीनजना उत्रिनु भएको छ, चुनावी मैदानमा होमिनु भएको छ होइन, त्यसमा चाहिँ तपाईँहरू दुईजनामा चाहिँ सहकार्य नै देखिएको छ, यसले के सन्देश दिन खोजेको होला त?
अब यसले सन्देश चाहिँ राम्रो दिन खोजे, कुरा जति षड्यन्त्रकारी आयो, काम जति चाहिँ राम्रो हुनुपर्ने कुरा जति चाहिँ यो के देख्यो भने निर्वाचन अब समिति, निर्वाचन समिति भनेको त्यो नेपाली काङ्ग्रेसको निर्वाचन गर्न लागेको होइन। नेपाली काङ्ग्रेसलाई सकेसम्म एकदम चाहिँ हार्दिकतापूर्वक सौहार्दपूर्ण वातावरणमा निष्पक्ष सक्रियसँग एकदम चाहिँ हर्षोल्लासका साथ यो अधिवेशन सम्पन्न गर्नलाई त्यो बनेको समिति हो। त्यहाँ कसैको गन्ध कसैको चाहिँ ऊ नभएको समिति हो भन्ने म बुझ्छु। त्यसमा चाहिँ के छ भने त्यतापट्टि शङ्का गर्नु, त्यतापट्टि कुरा गर्नु, आशंका व्यक्त गर्नु भने त्यो चाहिँ पराजय भोग्ने मनस्थितिको चाहिँ त्यो उपज हो।
सुन न, अरू प्रचार सामग्री ल्याउन पाइँदैन, तर मतपत्र चाहिँ ल्याउन पाइन्छ कि मतपत्र दिनु।
यो पराजयको मनस्थितिको
अहिले भीमसेन दास प्रधान चाहिँ हामीसँग हुनुहुन्न नि त, उहाँलाई चाहिँ एक्लै पार्नुभयो कि भन्ने शङ्का
चिनिने होइन, चिन्ला नै दिने हो, मतपत्र
होइन,
पनि छ।
भएर नै चिन्ला दिने हो।
यहाँ उहाँले त अब चाहिँ लगभग उहाँलाई हामीले मिलाएर एउटा मान्छे हाम्रो चाहिँ उहाँको टिमको मान्छेलाई हालिसक्यो।
मतपत्र को हाम्रो सभापति हो?
उहाँ अब उपस्थिति जनाएको हो अहिले लोकतान्त्रिक अभ्यासको लागि।
ल सोध्न चिन्ला।
अब प्रतिस्पर्धा त अब हुने अवस्थै देखेन नि। अहिले अब निर्वाचन समितिलाई षड्यन्त्रको कुरा गर्न थालेपछि त हार चाहिँ निश्चित भयो। अब हार्छु भनेपछि त्यो हार मानसिकताको उपज हो, नत्र भने त काङ्ग्रेसभित्रको आन्तरिक प्रतिस्पर्धामा स्वतन्त्र निर्वाचन समितिलाई जे पनि भन्ने भनेपछि त तपाईँको के हुन्छ भने यो भ्रम सिर्जना गर्ने भने त कम्युनिस्टको आदत हो के, लोभीलाई लाभले, डराउनेलाई त्रासले, मूर्खलाई भ्रमले भन्थ्यो कि। यो तिनटै सिर्जना गरेर सोझा सादा जनताको मतले नि कम्युनिस्टको आदत होइन। त्यो आदतले काङ्ग्रेसभित्र त्यो मत पाइन्न, जनतामा त अब नपाउने अवस्था पाइसक्यो। अब यस्तो कुरा गर्न नमिल्ने कुरा गर्नुभयो, मलाई चाहिँ दुःख लागेको छ।
यसमा तपाईँको भनाइ चाहिँ के छ?
हेर्नुहोस्, यो मतदान कार्यलाई हेर्नु, अहिले देशभरि भएको निर्वाचन छ नि, यो निर्वाचनमा लुट्ने काम भएको छ। अहिलेको इतिहासमा मैले नदेखेको निर्वाचन पार्टीको अधिवेशन यो पटक भएको छ। मैले किसुनजी कलबलगुडीदेखि हेरेँ, गिरिजाबाबु दुईचोटि शक्तिशाली व्यक्तित्वको हेरेँ अधिवेशन, सुशील कोइरालाले अधिवेशन गरेर नै हेरेँ। यो पटकको जस्तो यति नेतृत्व गर्नका लागि नेतृत्व सही ढङ्गले स्वतःस्फूर्त रूपमा प्रतिस्पर्धा गर्न नदिएर लुट्ने किसिमको अधिवेशन भएको छ। यो लुट्ने क्रममा समयमै गर्दा त त्यो लुट्न सजिलो हुँदैन, अलि ढिला ढिला गर्ने, ढिलो गर्ने, यसलाई रात पार्ने, अनि त्यसपछि अनि आफू केही गर्न सकिन्छ कि भन्ने ढङ्गको यो यहाँबाट होइन, यो तल्लो तहभन्दा पनि माथि माथि कहाँ कहाँबाट पार्टीको केन्द्रीय नेतृत्वबाटै भएको छ। त्यस कारण तपाईँको उदाहरण अन्त किन जानुहुन्छ, मेरो स्वयं सभापतिको जिल्लामा पार्टीको अधिवेशन भएको, जिल्लाको सभापतिले वडा अधिवेशन हेर्न पाएन, जिल्ला सभापतिले क्षेत्रीय अधिवेशन देख्न पाएन, जिल्ला अधिवेशनले केन्द्र जिल्ला अधिवेशन सभापतिले देख्न पाएको छैन। यस्तो अधिवेशन भएको पार्टी यो पहिलोचोटि इतिहासमा यति नालायकी अधिवेशन भएको छ यो नेतृत्वको कारणले। त्यसले गर्दा अहिले यहाँ पनि हुन खोजेको षड्यन्त्र पराजित मानसिकताको उपज अधिवेशनलाई यो यहाँको म मेरो प्रतिस्पर्धी मित्रलाई दोष दिन्न, यो कहीँबाट भएको षड्यन्त्र योभन्दा माथिल्लो तहको षड्यन्त्र हुनसक्छ। यसलाई ढिले ढिले गर्दै जाने, ढिले गर्दै जाने, किनभने म जित्दैछु, म त एकदम अहिले फर्स्ट राउन्डमै निस्किन्छु सभापति पदमा, हामी जित्छौँ। त्यो देखिसकेपछि यसलाई ढिलो ढिलो गर्ने षड्यन्त्र भएको छ।
निस्किनु त निश्चित हो, एकजना त निस्किहाल्छ, एउटाले जित्ने एउटा निस्किने, एक्जिट हुने हो, एक्जिट त हुने नै हो, निश्चित हो।
यो कुरो त देशभरिको अधिवेशन अस्ति तपाईँको बाघा जिल्लामा कोही एउटा जिल्लामा 3 भोटले अघिल्लो दिन जित्यो, भोलिपल्ट 4 भोटले हराउने कोसिस गर्यो। अघिल्लो दिन 3 भोटले जित्ने, भोलिपल्ट 4 भोटले हराउनु हुन्छ कहिले? त्यस कारण धेरै जिल्लाहरूमा मतदाताहरूले आफ्नो प्रतिनिधि स्वतःस्फूर्त रूपमा रोज्ने मौका दिनुभन्दा पनि लुट्ने काम भएको छ। त्यस कारण यहाँ हामी स्वतन्त्र विवेक पूर्ण रूपले आफ्नो निर्णय गर्न पाउन् भन्ने पक्षमा हामी छौँ। हामी तिनटै प्रतिस्पर्धी एकदम सहकार्य गरिरहेका छौँ। हामीले यसलाई छिटो गरोस् अधिवेशन। अब यसमा प्रतिस्पर्धीहरूको बिचको कुरा आफ्नो ठाउँमा होला, तर निर्वाचन कमिटीले हिजो 1 घन्टामा मतपत्र छाप्छ भने वचन दिए मान्छे 9 बजीदेखि आज 2 बजीसम्म मतपत्र छापेर नल्याउनुको पछाडि के त? कति घन्टा भयो? 5 घन्टा, 5 घन्टामा लाखौँ मतपत्र छाप्छ। यी तपाईँहरू सबै हुनुहुन्छ, छाप्दैन? त्यसकारण यसभित्र के छ भनेर हाम्रो प्रतिस्पर्धीको बिचको कुरो म जान्दिनँ, तर कहीँबाट कुनै किसिमको षड्यन्त्र जगदीश्वर नरसिंह जित्न लाग्यो भन्ने भयो भनेपछि हुनसक्छ मेरो नेतृत्वलाई सबभन्दा ठुलो डाह हुनसक्छ, सबभन्दा ठुलो पीडा हुनसक्छ।
त्यो पीडाको उपज यहाँ अधिवेशन ढिलो हुन खोजेको
यो अलिकति अब यसो गरौँ।
उहाँले त करिब करिब जित सुनिश्चितै गरिसक्नुभयो, अब तपाईँ चाहिँ के गर्नु?
अब यतातिर यस्तो कुरा आयो, अब उहाँ र म सँगसँगै निर्वाचन कमिटीसँग बस्यौँ, सदस्यहरूको नाम पनि रातिसम्म गरेका छन् होइन, सुरक्षा निकायले उनीहरूले काम गरेका छन्।
हेलो
पार्टीभित्रको निर्वाचन अब यो उम्मेदवारी धेरै दिएको छ, प्यानलको छ, कसैको खसारेको खुल्लामा परेको छ, खुल्लाको खसारेमा परेको छ।
ल ल
सबभन्दा एउटा कुरा के छ भने प्रतिकूल परिस्थितिमा पनि मनस्थिति अनुकूल बनाउने मान्छेलाई सकारात्मक सोच भन्छन्, अनुकूल परिस्थितिमा नि प्रतिकूल मनस्थिति बनाएर हिँड्नेलाई के भन्छन् भने त्यो चाहिँ भ्रम सिर्जना गर्ने अनि त्रास र भएको चाहिँ आतङ्कको कुरा गरेर आफ्नै चाहिँ पार्टीभित्र चाहिँ द्वन्द्व गर्न खोज्नेबाट नेतृत्वले सही आउँदैन र त्यस्तो कुराले चाहिँ काङ्ग्रेस सही दिशामा जाँदैन।
हजुर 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 हेलो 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 हजुर,
त्यस कारणले एउटा कुरा के हो भने अहिले भएको चाहिँ जन सुरक्षा निकायको कुरा, अब त्यो चाहिँ के अरे निर्वाचन कमिटीको कुरा, यो चाहिँ पार्टीभित्रको आन्तरिक कुरामा अब त्यो लिस्ट गर्दा कोहीको आर्यमा परेको छ, कोहीको कहाँ परेको छ, खुल्लामा परेको छ, त्यो हतार हतारमा मनोनयन गरेको छ।
म यहाँ यो मतदान गर्ने ठाउँमा यो फोटो खिच्ने ठाउँको अगाडि, भित्र भित्र पऱ्यो।
निर्वाचन कमिटीले काम गर्दा त्रुटि भयो होला, त्यसलाई त हामी तिनवटा उम्मेदवार बसेर केही रहेछ भने सुधार्न सकिन्छ। आज भ्याएन भने भोलि गरौँ, ढिलो गर्नुपर्ने कारणै छैन। उहाँहरूले ढिलो गरेको कुरा भनौँ, ढिलो गरौँ भन्ने कुरा भोलि चाहिँ के अरे चाहिँ भोलि चाहिँ उनीहरूले गर्न सक्छ।
नेताले पालेको छोरा हामीलाई याद भोलि गर्नु भोलि गरौँ हाम्रो काठमाडौँदेखि आएको मान्छे कुन चाहिँ नेता के दुईजना
यो अब त्यस कारणले के छ भने कहाँ कमी कमजोरी भयो भने यो इन्टरभ्यू दिइरहेको छ तपाईँहरूलाई बोल्नको, यहाँ इन्टरभ्यू तपाईँहरू बोल्नुहोस्, उहाँहरूलाई बोल्न दिनुहोस्। उहाँ इन्टरभ्यू दिइरहेको छ कि यो नाटक बोले?
यो के हामी छोरा भोटर बोकेर
यहाँ
हुँदैन सर,
यी त सँगसँगै बोल्न नदिने मान्छे ल्याएको छ। अब मकवानपुर भएर के गर्ने? मैले त एकदम के छ नि प्रजातन्त्रमा ओपन छोडिदिएँ कि मकवानपुर भएर के गर्ने, यहाँ बढी बोल्ने, पार्टीको नेतृत्वले बोलिरहेछ, इन्टरभ्यू कसले ल्याएछ, मनपरी पछाडि बोलिरहेछ, त्यसपछि होइन।
कसले हामी नेपाली काङ्ग्रेसमा नि नेपालीले बढाएन, माओवादी प्रचण्डले बढाएन हामीलाई।
त्यस कारणले यो मनपरी अब बोल्ने भनेपछि एउटा कुरा चाहिँ के हुन्छ भने यहाँ अहिले चाहिँ के छ भने यो भ्रम सिर्जना गरेर अनि त्यो त्रास सिर्जना गरेर यत्रो सुरक्षा निकायको बिचमा निर्वाचन भएको छ, भ्रमको कुरा अब नुवाकोटमै लानु लगे पनि हुन्थ्यो, यहाँ किन राखेको थियो त निर्वाचन?
उहाँहरूको बाहिर मकाउनु
यो त प्रदेशको राजधानी पर्यो, राजधानी त्यहाँ परेन, पछाडिबाट प्यार प्यार बोलेको छ, प्यार प्यार बोल्ने मान्छे राखेर इन्टरभ्यू दिन आउने मान्छेको अब त्यही बोल्नु के तरिका के हो, हैसियत के हो, अवस्था के हो? प्यार प्यार बोल्ने हो? यहाँ कोही बोलेको छ? मकवानपुरको मान्छे छैन यहाँ बोलेको छ कोही? यस्तो लिएर यस्तो हताश मनस्थितिले चाहिँ काङ्ग्रेस अगाडि बढ्छ। त्यस कारणले यस्तो मनस्थिति र यस्तो चाहिँ सङ्गठनभित्र काम गर्नेले फेरि अनेक कुरा गर्न सुहाउँदैन। त्यस कारणले यो काङ्ग्रेसलाई हामी सुन्दर, सफा, राम्रो र यसलाई चाहिँ के छ भने यसलाई चाहिँ कुनै चाहिँ के छ भने ओलीको पार्टी जस्तो चाहिँ डनबहादुर र धनबहादुरको पार्टी होइन कि यो एउटा अनुशासनको पार्टी, नीतिको पार्टी, विधिको पार्टी, नेता र यो त्याग र समर्पण र बलिदानले बनेको पार्टीलाई व्यवस्थित गर्ने काङ्ग्रेस चाहिएको छ। त्यस कारणले यहाँ भ्रम सिर्जना गरेर, लोभ सिर्जना गरेर, त्रास सिर्जना गरेर पार्टीलाई चाहिँ के छ भने कमजोर बनाउन खोज्नेलाई हामी ठिङ्ग उभिएर काङ्ग्रेस बलियो बनाएर देखाउने तागत राख्छौँ। भूगोलबाट जनताबाट जितेर आएको छौँ, आफ्नो भूगोल राम्रो बनाउने अनि कार्यकर्तासँग मत लिने, मन लिने, यो त भ्रम सिर्जना गरेर आउने मत हो। यहाँ त चाहिँ के छ भने कसैको पैसा कसैको कुराले पाउने नै होइन। मान्छेले उम्मेदवार कस्तो छ, त्यसको हैसियत के छ, त्यसले जनतालाई जित्न सक्छ कि सक्दैन। मतदान भनेको मनबाट दिने हो, कसैका पैसाले, कसैको खानपानले, कसैको केले दिने होइन। ठिक लाग्यो भने, नेतृत्व ठिक लाग्यो भने पार्टीभित्रको आन्तरिक प्रतिष्ठा एउटा नेता चुन्ने कुरा न हो। यहाँ त नेतृत्व एउटा घरमुली चुन्ने कुरा न हो। यहाँ कसैलाई हराउने, कसैलाई जित्ने, कोही हार्ने, कोही जित्ने, कोही चाहिँ एकदम चाहिँ उत्सव मनाउने, कोही चाहिँ पीडा भोग्ने नै होइन। यहाँ त एउटा घरमुलीको एउटा नेतृत्व जिम्मा लिने कुरा हो। जसले लिँदा पनि हार्दिकतापूर्वक यसलाई चाहिँ के चाहिँ लिनुपर्छ भन्ने मेरो ऊ हो। त्यस कारणले यो हेटौँडाको सुन्दर नगरीमा सबै आएर राम्रोसँग चाहिँ के छ भने अधिवेशनलाई हार्दिकतापूर्वक गरेर यसलाई चाहिँ सामान्य रूपमा ग्रहण गरेर उत्साह लिएर गुट उपगुटले आफ्नो निर्वाचन प्रक्रियामा सहभागी भएर जे परिणाम आउँछ त्यसलाई हार्दिक रूपमा स्वीकार गरेर एकजुट भएर काङ्ग्रेसलाई बनाउने हो। यहाँ हार्दा पीडा हुँदैन, जित्दा उत्सव हुँदैन। काङ्ग्रेसभित्रको आन्तरिक चाहिँ एउटा चाहिँ के छ भने यो एउटा चाहिँ लोकतान्त्रिक अभ्यास न हो, त्यो अभ्यासलाई बुझ्न जाने ठिक। प्यार प्यार बोल्यो भने बिग्रिया रेडियो जस्तो काङ्ग्रेस बिगार्नेहरू हुन् भन्ने हामी बुझ्छौँ। जय नेपाल। ल,
तपाईँबाट चाहिँ स्वस्थ कुराहरू आएन, तपाईँ पक्षबाट अनुशासित देखिएन भन्ने कुरा आयो नि, तपाईँ यसलाई कसरी लिनुहुन्छ?
एउटा कार्यकर्ताले उसको पीडा बोल्छ, त्यो सुन्ने आँट र हिम्मत नेताले राख्नुपर्छ।
तर अनुशासन भएन भन्ने कुरा आएको छ नि।
सुन्न, अनुशासन होइन बिचरा। अब 3 दिनदेखि यहाँ आएर बसेका छन्, आज अधिवेशन हुन सक्दैन भोलि भन्दा एउटा कार्यकर्ताले बिचा हामी आफ्नो खर्च गरेर बसेका छौँ, नेताहरूले पालिदिएको छैन, आजै अधिवेशन गर्नुपर्छ, उसले टाइमली अधिवेशन गर्नुपर्छ भन्दा यसलाई अन्यथा भन्दिनँ म। अब त्यो कसले भन्नुभयो, कहाँबाट आएको साथीले भन्नुभयो थाहा छैन, तर उसले त्यो बोल्न पाउने लोकतन्त्र भने त्यस्तै हो।
खानपानदेखि बसको खानपान र बस्ने सबै व्यवस्था यहाँ गरेको छ।
सुन्नुहोस्
अब कोही ढिलो आएर अब भोटर्सलाई प्रतिनिधिलाई सबै कुरा आयोजक कमिटीले गरेको छ।
सुन्नु सुन्नु,
आयोजक प्रकाश मानसिंह हुनुहुन्छ, त्यस कारण सबै व्यवस्था मिलाएको छ। तर खानपानको र बसाइको व्यवस्था छैन भन्न चाहिँ पाइन्न, यो पनि भ्रम हो।
होइन, अब उहाँले भने शब्द हो त्यो, मेरो शब्द होइन, जसले भन्नुभयो उहाँको शब्द हो। खानपानको अब हेर्नुहोस्, सुन्नुहोस्, यहाँको अब अझ सुन्नुहोस्, म त्यो सुन्नुहोस्
मसँग लिनु इन्टरभ्यू म दिन्छु नि त एकचोटि। हामी पनि एउटा नेतै हो क्या, काठमाडौँ जिल्लाको नेता हो हामी पनि।
अरू भक्तपुरको
सुन्नु सुन्नु सुन्नु
तपाईँहरू दुईजनाको इन्टरभ्यूको कुरा होइन कि।
10-20जना बोलाइदिउँ, अरू मकवानपुरको पनि बोलाइदिउँ, के छ चाहिँ बोलाइदिउँ, सबले सुन्न पाउँछ।
सुन्नु सुन्नु सुन्नुहोस्। अब मैले त्यसमा म धेरै विवादमा जानु खोजेँ होइन, मैले उद्घाटन कार्यक्रमदेखि यहाँको सबै दृश्य देखाएको छु है।
यो प्यार प्यार बोलेर बस्ने यहाँ चाहिँ प्यार प्यार बोलेर बस्यो, मकवानपुरको पनि बोलाइदिउँ, अरू भक्तपुरको, अरू विभिन्न
अब एकछिन नबोल्नु
यो
जिल्लाको।
न, तपाईँ नबोल्नु न, देखाएको छु।
इन्टरभ्यूलाई अलिकति छोटो बनाएर चाहिँ हामी आफ्नो काम सुचारू
जसरी हुन्छ
त्यसले गर्दाखेरि अधिवेशन,
गरौँ न।
मतदान चाहिँ अगाडि बढाउनु पायो भने
यो
सुचारूहरू त अब एकदम राम्रो छ
सबैलाई सजिलो हुन्छ।
अधिवेशन हो कि अब कसैको चुनाव प्रचार अधिवेशन हो कि चुनाव प्रचार हो?
हाम्रो त जसले जिते नि एउटा काङ्ग्रेसले जित्ने हो, सबै नेता बराबर हो।
हाम्रो लागि केही पनि छैन नि।
एकछिन नबोल्नु न, अधिवेशन हो कि चुनाव प्रचार हो जस्तो यो उद्घाटन समारोह थियो। यो अधिवेशन बागमती प्रदेशको प्रथम अधिवेशन उद्घाटन कार्यक्रम थिएन, कसैको चुनाव प्रचार बन्ने थियो। यहाँ गीतमा फलानालाई भोट मागेको थियो, भाषणमा फलाना ढिस्कानलाई भोट मागेको थियो। यहाँ कसैको फोटो राखेर नाम राखेर पानीको बोतल आयोजकले अरू पानी बोतल दिन सक्दैन। कि मतदातालाई कसरी आकर्षित गर्न सकिन्छ भन्ने विभिन्न किसिमका षड्यन्त्र मध्येको षड्यन्त्रहरू यहाँ धेरै किसिमको खुला उद्घाटन समारोहमा गीतमा फलानालाई भोट देऊ भन्न पाइन्छ? यो त पार्टीको अधिवेशन हो, प्रतिस्पर्धा हो, प्रतिस्पर्धा स्वच्छ गर्ने हो। त यो चिजहरू जम्मै देखिरहेका छौँ। त त्यो देख्दा पनि हामीलाई आपत्ति छैन। त्यो गीतले भोट दिनेवाला अब कुनै कार्यकर्ता छैन, कुनै त्यहाँको पानीमा फोटो राखेर नाम राखेर भोट दिने, त्यो पानी खाएर भोट दिनेवाला कार्यकर्ता पनि अब छैनन्। एकदम विवेक, निष्ठा, आदर्श कसले बचाउन सक्छ यो पार्टीको भन्ने पनि सबले हिसाब गर्छन्। त्यसले गर्दाखेरि प्रजातन्त्र भनेको वाद विवाद संवादको प्रतीक हो। वादै वादै जायते तत्त्वबोध भन्छ नि, वाद विवाद संवाद हुन्छ, एउटा निचोड निस्किन्छ। हाम्रो यो निर्वाचन एउटा निचोड निकाल्ने एउटा नेतृत्वको लागि बागमती प्रदेशको नेतृत्व पहिलोचोटि पहिलो अधिवेशन, अब आफ्नो नेतृत्व कसलाई चयन गर्ने भन्ने कुराको समयमै होस् भन्ने कुरा एउटा मतदाताले भन्यो भने त्यसलाई हामीले 10 थरी ढङ्गले जवाफ दिनुपर्छ भन्ने मलाई लाग्दैन।
अब अन्त्यमा मतदान गर्ने प्रतिनिधिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मतदान गर्ने प्रतिनिधिलाई विवेक प्रयोग गर्नुहोस्, निष्ठाको राजनीति बचाउनुहोस्, आदर्शलाई बचाइदिनुहोस्। नेपाली कङ्ग्रेसको लोकतान्त्रिक बीपी कोइरालाले राष्ट्रियता, प्रजातन्त्र, समाजवाद भनेर जो नेपाली कङ्ग्रेसको स्थापना गर्नुभयो, यसका आदर्शहरू, यो आदर्शलाई टिकाइदिने काम गर्नुहोस्। होइन भने धन र डनका भरले अब यो पार्टी चल्दैन, चल्दैन। धन र डनका भरले मेरो पार्टीको नेतृत्व लिनको लागि लुट्न खोजिरहेको छ। नेतृत्व केन्द्रमा त लुट्न खोजेको छ, वडादेखि लुट्न खोजेको छ, केन्द्रसम्म लुट्न कोसिस भएको छ। त्यो धन र डन होइन, अब विवेक र आदर्श र निष्ठा बचाउने काम गरून् मतदाताले। मेरो यही हो। तपाईँको।
अब तपाईँको के छ भनाइ, अन्त्यमा के भन्नुहुन्छ मतदाता?
अब एउटा कुरा यस्तो छ, अब यसलाई अब टुङ्ग्याउँ पनि। अब के छ भने हामीले निष्ठा, इमान्दारिता, जिम्मेवारिता पार्टीलाई अगाडि बढाउने हो। तर विगतमा नेपाली काङ्ग्रेसभित्र चाहिँ के छ भने अब चाहिँ टिकटलाई दिँदाखेरि पनि विभिन्न किसिमले दिन्थे। अब टिकट दिँदा शुभ लाभ नगरिकन निष्ठा इमान्दारी पाक भएकोलाई दिने, कुरा जति निष्ठाका काम जति अर्कै गर्ने गऱ्यो भने काङ्ग्रेस बिग्रिन्छ। त्यस कारण काङ्ग्रेस चाहिँ कस्तो हुनु पऱ्यो भने मैले भन्ने गरेको छु, काङ्ग्रेस भने चाहिँ गाजर पार्टी हुनुपर्छ। मुखमा जे छ मनमा त्यही हुनु पऱ्यो। कम्युनिस्ट जस्तो खरबुजा पार्टी हुनु भएन कि बाहिर हेर्दा हरियो भित्र हेर्दा रातो, कुरा साह्रै मिठो व्यवहार जम्मै खतम। त्यो खतम व्यवहार गर्नेको नेतृत्वलाई अब परिवर्तन गरेर मैले के भनेको छु भने मेरो नेतृत्व ठिक भए मलाई भोट दिनुहोस्, म ठिक लाग्छ मलाई दिनुहोस्, मभन्दा अर्को साथी ठिक लाग्छ अर्कोलाई दिनुहोस्। तर चाहिँ के छ भने विवेकपूर्ण ढङ्गले दिने, एउटालाई मतदान गर्ने हो, जसलाई दिँदा पनि हुने, म ठिक लागे मलाई दिने, म ठिक नलागे अर्कोलाई दिने। यो स्वतन्त्र मतदाताको स्वतन्त्र चाहिँ मनबाट दिने दान हो होइन। त्यस कारणले मेरो स्पष्ट कुरा छ, यसमा कुनै चाहिँ के अरे लोभमा, भ्रममा, त्रासमा यो कुरामा पर्ने होइन कि। त्यस कारणले काहीँ काहीँ यत्रो आयोजना गर्दा कमी कमजोरी भयो होला, त्यो कमी कमजोरीको म चाहिँ के अरे आयोजक केन्द्रीय समिति हो, केन्द्रीय समितिमा प्रकाश मान सिंह दाई नै हुनुहुन्छ।
लबीगत रूपमा उहाँहरूको चाहिँ के अरे चाहिँ अब चाहिँ के अरे आयोजकको कमिटीको चाहिँ प्रकाशमान दाई पनि लबीगत रूपमा अब चाहिँ के अरे चाहिँ उहाँहरूसँगै हुनुहुन्छ। त्यस कारणले आयोजक उहाँहरू, मैले व्यवस्थापन गर्दा केही त्रुटि भएको भए म चाहिँ आम मतदातासँग, मैले चाहिँ आम यहाँ चाहिँ आउने चाहिँ के अरे जुन प्रतिनिधिहरूसँग म क्षमा याचना पनि गर्न चाहन्छु कि गल्ती काम गर्दा हुन्छ, गल्ती काम गर्दा नै हुने हो, नगर्नेबाट गल्ती हुँदैन, कुरा गर्नेबाट गल्ती कहाँ हुन्छ र? गफ गरेर कुरा गर्नलाई चाहिँ कमेन्ट गर्न त जसलाई नै सजिलो हुन्छ होइन। त्यस कारणले काम गर्दा कमी कमजोरी भयो भने म क्षमा याचना गर्छु, त्यसको चाहिँ म एउटा यहाँको चाहिँ व्यवस्थापकको जिम्मा लिएको हैसियतले। तर मूल चाहिँ आयोजक त चाहिँ केन्द्रीय समिति नै हो, त्यस कारण यसमा केही छैन। धन्यवाद।
नमस्ते, म इच्छाराम कार्की, नेपाली कांग्रेस केन्द्रीय महाधिवेशन प्रतिनिधि। हजुरले के सोध्नु खोज्नुभएको छ सोध्नुहोस्।
तपाईँको असन्तुष्टि चाहिँ के हो? तपाईँले त्यहाँ आरोप लगाइरहनु भएको छ।
मेरो असन्तुष्टि भन्ने खास भन्ने के भनेदेखि हामी नेपाली जनता, हामी पनि एउटा भोटर हो र हामी अहिले तीनजना सभापतिलाई चुन्नको लागि आएको छौँ। हाम्रो इच्छा लागेको सभापति चाहे जगदीश नरसिंह केसी होस्, चाहे इन्द्र बानियाजी हुनुहुन्छ, चाहे विष्णुदास प्रधान हुनुहुन्छ, हाम्रो इच्छा र आकाङ्क्षाको कुरा हो। हामी एउटा टिम बनाएर ल्याएको छौँ, हाम्रो टिमले योलाई हाल्छौँ भनेर मनस्थिति लिएर आएका छौँ। तर हाम्रो असन्तुष्टि के भनेदेखि कति बेर बस्ने, हामी काठमाडौँ जिल्लाबाट आएका छौँ, उहाँहरूको नजिकको जिल्ला छ, उहाँहरूलाई बस्नलाई खानलाई उहाँलाई सहज छ। तर हामी यत्रो टाढाबाट विभिन्न जिल्लाबाट आउनुलाई उहाँहरूलाई एकदम गाह्रो छ। त्यसो हुनाले हाम्रो चुनाव चाँडै होस् र हामी घर चाँडै जाउँ, चाँडै पाउँ भन्ने हाम्रो चाहिँ आस्था हो।
तपाईँ आज खास तपाईँको मतदान चाहिँ कसलाई, तपाईँ कसको लागि आउनु?
मेरो मतदान भन्नाले म चाहिँ सिधै भन्नु भने म प्रकाशमान बानियाको टिम हो र मेरो मतदान चाहिँ जगदीशलाई जाने हो। तर जगदीश जाने भन्दैमा हामी हिजो गुट, आज बुथ र भोलि रुख हो। हामी भोलि नेपाली कांग्रेस एउटै रुखमुनि बसेर जाने एउटा सहकार्य गरेर नेपाली कांग्रेस उच्च स्थानमा लान्छौँ भनेर हामी यो लागि परेका छौँ।
उहाँलाई नै जिताउनुको उद्देश्य चाहिँ?
अब यस्तो हो, उहाँलाई जिताउनुको उद्देश्य भन्ने गरी अब हाम्रो आस्थावान नेता भएको हुनाले हामीलाई उहाँ जिताउने भन्ने हो। हस्, thank you. हस्।
म सुशान्त आचार्य, नेपाली कांग्रेस काठमाडौँ क्षेत्र नम्बर 7 प्रदेश क्षेत्र 2 बाट निर्वाचित बागमती प्रदेश अधिवेशन प्रतिनिधि।
तपाईँ कान्छो प्रतिनिधि पनि हुनुहुँदो रहेछ, कस्तो पाउनु भएको छ यहाँको माहौल?
हजुर, नेपाली कांग्रेस पार्टी आफ्नो 14औं महाधिवेशनको सङ्घारमा रहिरहँदाखेरि नेपाल सङ्घीयतामा गइसकेपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी भएपछि नेपाली कांग्रेस पार्टी पहिलो पटक औपचारिक रूपमा सङ्घीय ढाँचाअनुसार प्रदेश कार्य समिति गठन हुँदैछ। हामी बागमती प्रदेशको पहिलो अधिवेशनको सङ्घारमा छौँ। नीति र नेतृत्व सहितको चयन गर्नको लागि हामी नेतृत्वतर्फमा त बागमती प्रदेशभित्र काङ्ग्रेसको नीति के हुने भन्दा पनि हामी नेतृत्व चयनतर्फ मात्र आकर्षित भइरहेको कुरा एउटा गलत छ। तर पनि समग्र रूपमा यो हाम्रो पहिलो अभ्यास हो नि त सङ्घीय संरचनाको। त्यस कारणले हामी यो सङ्घीय संरचना प्रवेश गर्दै गर्दा नेपाली कांग्रेस पार्टीको सङ्गठन अझ सशक्त बनाउनको लागि यो अधिवेशन अझ सार्थकता सिद्ध हुन्छ भन्ने कुरा हामीलाई विश्वास छ।
मतदान कार्य चाहिँ अलिकति ढिला सुस्ती भयो नि, यो विषयमा के भन्नुहुन्छ तपाईँ?
अब यो के हो भने प्राविधिक कुरा हुन्छ नि त, यो भित्र पनि हेर्दालाई निर्वाचनमा धेरै साथीहरूले पदाधिकारीदेखि केन्द्रीय समितिसम्ममा उम्मेदवारी दिनुभएको छ। उहाँहरूको नामावली प्रकाशन भइसकेपछि उहाँहरूको सबै कुरा सूची प्रकाशन गरेपछि केही प्राविधिक कारणवश उहाँहरूले ढिला भएको हुनसक्छ नि। त्यो कुरालाई अब त्यो प्राविधिक कुरालाई हामीले स्वीकारेर अब धैर्य धारण गर्न आवश्यक छ।
तपाईँ चाहिँ कसको पक्षबाट हुनुहुन्छ?
अब हामी बागमती प्रदेशलाई नेपाली कांग्रेस पार्टीको आजको आमूल आवश्यकता भनेको नेतृत्व परिवर्तन हो। बागमती प्रदेश यो मुलुकको केन्द्रको राजधानीको प्रदेश पनि भएको हुनाले यहाँ नेतृत्व परिवर्तनको सन्देशको रूपमा जानुपर्छ। जगदीश्वर नरसिंह केसीले नेतृत्व गर्नुभएको प्यानललाई मतदान गरी नेतृत्व परिवर्तनको एउटा पक्षमा, पुस्तान्तरणको पक्षमा एउटा मतदान गर्नको लागि सम्पूर्ण प्रतिनिधिहरूमा म हार्दिक आह्वान पनि गर्न चाहन्छु।
मेरो नाम मनोज राणा, काठमाडौँ क्षेत्र नम्बर 7 बाट महाधिवेशन प्रतिनिधि।
कस्तो देख्नुभयो यहाँको माहौल? तपाईँले अधिवेशनको माहौल चाहिँ कस्तो?
माहौल एकदमै राम्रो छ, सबैजना उत्साहित भएर आउनुभएको छ। सबै बागमती प्रदेशका विभिन्न जिल्लाबाट, विभिन्न क्षेत्रबाट आफ्नो मत जाहेर गर्न, आफ्नो नेतृत्व चयन गर्नको लागि सबै प्रतिनिधिहरू, महाधिवेशन प्रतिनिधिहरू, प्रदेश प्रतिनिधिहरू आउनुभएको छ। निकै उत्साहपूर्ण यो चाहिँ अधिवेशन भइरहेको छ। म कसको पक्षबाट भन्दा पनि अब यो एउटा वैचारिक लेभलमा चाहिँ अब यो अधिवेशन हुँदैछ। व्यक्तिगत ढङ्गले अब मैले यो अहिले सामाजिक यो मिडियामा भन्न नमिल्ला, तर जो आए पनि एउटा यत्रा चाहिँ हजारौँ प्रतिनिधिले चयन भएर जो नेतृत्व चयन हुँदैछ त्यो अवश्य नै राम्रो नेतृत्व आउनुहुनेछ।
हवस् त, कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। कार्यक्रम कस्तो लाग्छ? प्रतिक्रिया, सल्लाह, सुझाव दिन नभुल्नुहोला। साथै हामीलाई हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। भोलि पुनः नयाँ विषय र प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। हेर्दै गर्नुहोला नेसनल गोल्ड टेलिभिजन।